हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। यस च्यानलमा चाहिँ हजुरहरूले नेपालको सेयर मार्केट सम्बन्धी अथवा स्टकहरूको चाहिँ विभिन्न इन्फर्मेसनहरू तथा एनालाइसिसहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है।
साथीहरूलाई आज चाहिँ हामी यो एनजिपिएलको है, म्याग्दी ग्रुप भन्छ यसलाई चाहिँ, एनजिपिएलको चाहिँ आज हामी चर्चा गर्न गइरहेको छौँ। यसको चाहिँ हामी टेक्निकल एनालाइसिस हेर्छौँ, रेजिस्टेन्स लेभल र सपोर्ट लेभल के कतिमा छ, यसको फाइनेन्सियल हाइलाइट्स, त्यसै गरी यसको बारेमा चाहिँ हामी ब्रोकर एनालाइसिस चाहिँ चर्चा गर्छौँ है। यो चाहिँ विगतका केही दिनदेखि सेकेन्डरी मार्केटमा चाहिँ एकदमै बढी ट्रान्जेक्सन भइरहेको स्टक हो। ल, फर्स्टमा जान्छौँ हामी यसको फाइनेन्सियल हाइलाइट्सबाट है। यसको पेड अप क्यापिटल चाहिँ 1 अर्ब 85 करोड रुपियाँ चाहिँ यसको चुक्ता पुँजी छ है, पेड अप क्यापिटल छ। रिजर्भमा चाहिँ 1 अर्ब 92 करोड रुपियाँ छ। त्यस्तै गरी ग्रस प्रफिट चाहिँ यसले 4 करोड रुपियाँ कमाएको छ है। ग्रस प्रफिट चाहिँ 2081-82को फर्स्ट क्वार्टरमा आइपुग्दासम्म। र यसको अपरेटिङ प्रफिट हेर्ने हो भने चाहिँ 2 करोड 95 लाख रुपियाँ यसले अपरेटिङ प्रफिट कमाएको छ र नेट प्रफिट चाहिँ 1 करोड 77 लाख रुपियाँ चाहिँ यसले नेट प्रफिट कमाएको छ है। त्यस्तै गरी इन्भेस्टमेन्टको कुरा गर्ने हो भने 3 अर्ब 81 करोड रुपियाँ चाहिँ इन्भेस्टमेन्ट गरेको छ है। यो चाहिँ 80-81को क्वार्टर फर्स्टभन्दा धेरै बढी हो है। त्यस्तै गरेर नेट प्रफिट चाहिँ अघिल्लो 80-81को फर्स्ट क्वार्टरमा यसले चाहिँ 2 करोड 44 लाख रुपियाँ चाहिँ नेट प्रफिट कमाएको थियो भने नेट प्रफिट चाहिँ यसले घटेको छ यसको चाहिँ है। त्यसै गरी अपरेटिङ प्रफिट चाहिँ लगभग उस्ता उस्तै देखिन्छ लास्ट इयरको क्वार्टरसँग कम्पेयर गर्ने हो भने। अब हामी हेर्छौँ यसको थोरै विश्लेषणतिर है। रिजर्भ चाहिँ ग्रोथ गरेको छ साथीहरू है, 172.52 मिलियनबाट 1929.40 मिलियन है, क्वार्टर टु क्वार्टर वान 81-82मा चाहिँ मिलियन ग्रोथ गरेको छ। त्यस्तै गरी अपरेटिङ प्रफिट चाहिँ 53.72% डिक्लाइन गर्छ फोर्थ क्वार्टर अनुसार है। यो चाहिँ लास्ट इयरको फोर्थ क्वार्टरमा चाहिँ फोर्थ क्वार्टर अनुसार चाहिँ अपरेटिङ प्रफिट चाहिँ डिक्लाइन भएको छ है। त्यस्तै गरी नेट प्रफिट चाहिँ 30.6%ले डिक्लाइन भएको छ है क्वार्टर टु क्वार्टर। त्यस्तै गरेर अर्निङ क्वालिटीमा जान्छौँ अब है। यसको इपिएसको कुरा गर्ने हो भने 3.83 छ है। यो भने moderate earning relative to paid up capital भनेको छ है। एउटा चाहिँ यो मिडियम खालको अर्निङ हो यो, यति इपिएस आउनु भनेको चाहिँ। त्यस्तै गरी पी रेसियो चाहिँ महँगो भएको जस्तो देखिन्छ है, 135.3 छ, ओभर भ्यालुएसन जस्तो देखिन्छ यसमा चाहिँ। त्यस्तै गरी इन्भेस्टमेन्ट चाहिँ यसले बढाएको छ है। Investment grew by NPR 1.83 billion है, 93.83% चाहिँ फाइभ क्वार्टर अघि पछिल्लो फाइभ क्वार्टरभन्दा बढाएको जस्तो देखिन्छ। त्यसै गरी टेक्निकल इन्डिकेटरमा हेर्ने हो भने चाहिँ लङ टर्म बुलिस ट्रेन्ड भनेको छ है, आरएसआई 58.29, त्यस्तै गरी एमएसिडी 19.15 है, र 5 डेजको मुभिङ एभरेज हेर्ने हो भने चाहिँ पोटेन्सियल करेक्सन आउन सक्छ भनेको छ, त्यो जस्तो देखिन्छ है। त्यस्तै गरी अब हामी जान्छौँ यसको ट्रेन्ड एनालाइसिसमा जान्छौँ है। रिजर्भ चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भएको जस्तो देखिन्छ। त्यस्तै गरी नेट प्रफिट चाहिँ 27.46% डाउन भएको छ। त्यस्तै गरी लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ अलिकति ठिक जस्तो देखिन्छ भने सर्ट टर्मको लागि चाहिँ खासै राम्रो जस्तो छैन यो चाहिँ। त्यस्तै गरी भ्यालुएसन मेट्रिक्स हेर्ने हो भने चाहिँ बुक भ्यालु पर सेयर है चाहिँ सुधार आइरहेको छ है। 200 चान्चुनको हाराहारीमा छ यसको बुक भ्यालु चाहिँ है, र पी रेसियोले चाहिँ ओभर भ्यालु जस्तो देखाएको छ भनेको छ है। त्यस्तै गरी यो चाहिँ भयो टेक्निकल इन्डिकेटर भयो, हेर्नु होला हजुरहरूले चाहिँ। अब हामी जान्छौँ यसको चाहिँ टेक्निकल्ली हेर्दाखेरि चार्टमा कस्तो देखिन्छ है। हेर्नु होला यसको चाहिँ 585देखि 600 सम्मको चाहिँ एउटा रेजिस्टेन्स लेभल छ है, यो लेभल छ। यो लेभलसम्म चाहिँ एउटा सप्लाई आउन सक्छ भनेर एजम्पसन गरेको छ है। यहाँसम्म चाहिँ पुनः पुनः आएको, धेरैचोटि पुनः पुनः लागेको छ र त्यसपछि फर्केको छ हेर्नु होला है। फेरि सपोर्ट लेभल नजिकै ठ्याक्कै आएको छ है, 501देखि 520सम्मको चाहिँ यसको एउटा सपोर्ट लेभल छ। यो लेभललाई पनि ब्रेकआउट गरेर तल आयो भने चाहिँ अझै 431देखि 400सम्म आउन सक्छ भनेको छ भने यो सपोर्ट लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ 600सम्म पुग्न सक्ने आकलन गरेको छ। अहिले चाहिँ ठ्याक्कै सपोर्ट लेभलमा छ। होपफुल्ली यसको चाहिँ यो सपोर्ट लेभल चाहिँ ब्रेकआउट गरेर 600सम्म पुग्ने जस्तो चाहिँ देखिन्छ एनजिपिएलको स्टकको भ्यालु है। त्यस्तै गरी अब हामी ब्रोकरको हेर्छौँ एनालाइसिस है। यो ब्रोकरको चाहिँ अलिकति अगाडिको डेटा हो साथीहरू है। 58 नम्बरले चाहिँ बाई गरेको छ सबैभन्दा धेरै, त्यस्तै गरी 56 नम्बरले पनि बाई गरेको छ, 44 नम्बरले पनि धेरै बाई गरेको छ, 62 नम्बरले पनि बाई गरेको छ। त्यस्तै गरी 38 नम्बरले 47,000 किता बाई गरेको छ भने 58 नम्बरले नै सेल गरिरहेको थियो है। यसमा सेल सबसे बढी सेल गर्ने पनि 58 नम्बर नै ब्रोकर देखिन्छ है।
किनभने 58 नम्बरले बाई पनि गरेको, सेल पनि गरेको खेलाइरहेको जस्तो देखिन्छ यस स्टकलाई चाहिँ। यसको हेर्नु होला, यो चाहिँ यसको डिटेल हो। ल, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।